नमस्कार, म तोया नारायण पौडेल, प्रिन्सिपल, हिमालयन ह्वाइटहाउस इन्टरनेसनल कलेज, पुतली सडक, काठमाडौँ। आज हामी नेपालमा नै उच्च शिक्षा किन भन्ने विषयमा हामी कुरा गर्दैछौँ। नेपालमा रहेका विद्यार्थीहरू, स्पेसल्ली सम्पूर्ण क्षेत्रमा रहेका विद्यार्थीहरूलाई नेपालमा रहेका सम्पूर्ण विश्वविद्यालयमा भएका कोर्सहरू र नेपालको माटो सुहाउँदो बनाइएको सिलेबस अनुसार छन् र यी कोर्सहरू पढेका हाम्रा विद्यार्थीहरू नेपाल लगायत जुनसुकै देशमा पनि सेलेबल छन्। र हामीले एउटा कुरा के बुझ्नु पर्यो भने अहिले 12 क्लास पास गरेको बच्चा भनेको 18 देखि 19 वर्षको छ। हामीले के भनिरहेछौँ भने 18 वर्षभन्दा मुनिका बच्चाहरूलाई नाबालक भनिरहेछौँ। त्यसकारण नाबालक बच्चाहरूलाई हामीले अहिले नै विदेश पठाउँदाखेरि उसको आफ्नो जीवनमा पनि म्याचुरिटी आइसकेको हुँदैन। त्यसले गर्दा उसले लाइफ म कता लान्छु भन्ने पनि थाहा नहुने हुनाले यही देशमा बसेर ब्याचलर डिग्री गर्यो भने यही देशमा पनि केही गर्न सकिन्छ। इनकेस यहाँ केही गर्न सकिएन अथवा आफूले सोचेको अनुसारको अध्ययन अध्यापन अगाडि बढाउन नसकिने अवस्था बन्यो भने विदेशमा जुनसुकै देशमा पनि हामी नेपालीहरूलाई कामदारदेखि लिएर प्रोफेसनल कामदेखि लिएर एजुकेसन सेक्टरमा पनि जुनसुकै विश्वविद्यालय अथवा जुनसुकै देशले हामी नेपालीलाई अहिलेसम्म सम्मान गरेकै छ, नेपालीले आफ्नो इज्जत राखेकै छन्। त्यसकारण हामीले हाम्रा बच्चाहरूलाई जसलाई विदेश जान खोजिरहेका छन्, 12 क्लास सकेका र कोही एनजी लाएर बसेका विद्यार्थीको पनि केही समयपछि एक्जामको आउँदैछ, रिजल्ट पनि चाँडै नै गर्छ, उहाँहरूले पनि अध्ययन गर्नु पर्यो र बुझ्नु पर्यो कि म यही देशमा कम्तीमा ब्याचलर डिग्री पढ्छु र मलाई इन्ट्रेस्ट लागेको विषयमा पढ्छु भन्ने कुरामा उहाँहरूले सोच्नु पर्यो। र यो देशमा बसेर यो देशमा केही काम गरियो, केही आफूले केही देखाउन सकियो भने देश पनि राम्रो बन्छ र नेपालमा रहेका विश्वविद्यालयहरू पनि अन्य देशसँग कम्पिटिसन गर्न सक्ने अवस्थाका हाम्रा विश्वविद्यालयहरू पनि छन्। अन्य विश्वविद्यालयहरूसँग राम्रो कम्पिटिसनमा जान सक्ने कोर्सहरू पनि हामीसँग छ र मास्टर्स डिग्री कोर्सहरू पनि त्यसै गरी नेपालमा राम्रा राम्रा कोर्सहरू पढाइ हुन्छन्। त्यसकारण हामीले अहिले हामी अभिभावक र विद्यार्थीले के बुझौँ भने विद्यार्थीलाई यही देशमा बस्ने वातावरण बनाऊ, यही देशमा पढ्ने वातावरण बनाऊ। अहिले आएको पछिल्लो आवरमा केही परीक्षा प्रणाली सम्बन्धी केही विद्यार्थीहरूको केही अलिकति नेपालका विश्वविद्यालयले अलि ढिलो परीक्षाफल निकाले भन्ने केही गुनासो थियो। त्यसमा पनि लगभग अब सबै विश्वविद्यालयहरूले म्याक्सिमम् 90 दिन नत्र भने 15 दिनदेखि 90 दिनसम्म हामी रिजल्ट निकाल्छौँ भनेर विश्वविद्यालयका पदाधिकारीहरू सबै लाग्नु भएको छ। त्यसकारण हाम्रो यो प्रडक्ट यही देशमा बिक्छन्, यही देशमा पढौँ भन्ने आग्रह गर्न चाहन्छु। र म हिमालयन ह्वाइटहाउस इन्टरनेसनल कलेजमा काम गरिरहेको एकजना शिक्षक अथवा एकजना प्राध्यापक अथवा एउटा क्याम्पस प्रमुख भएको नाताले हिमालयन ह्वाइटहाउस इन्टरनेसनल कलेज निजी क्षेत्रमा नेपालमा एक किसिमको क्रान्ति नै ल्याएको कलेज हो। सुरुवातमा निजी क्षेत्रले कसरी राम्रो क्वालिटीको एजुकेसन दिन्छन् भन्नको लागि हिमालयन ह्वाइटहाउस इन्टरनेसनल कलेज खुलेको थियो र अहिलेसम्म व्हाइट हाउसले आफ्नो एउटा ब्रान्ड राखिरहेको छ। अझै हाम्रो कलेजमा लगभग ब्याचलर डिग्रीमा नेपाललाई चाहिने सबै कोर्सहरू पढाइ हुन्छ। सिभिल इन्जिनियरिङ, कम्प्युटर इन्जिनियरिङ, आइटीको मार्केट हेर्नुहोस् त्यसै छ, BTech in biotechnology, genetic engineering भन्छ, त्यसै गरी बिआइटी भइगयो, त्यसै गरी चाहिँ नि बिबिए प्रोग्राम भयो, होटल म्यानेजमेन्ट हेर्नुहोस्, यो टुरिज्म क्षेत्र होटल म्यानेजमेन्टलाई पनि त्यति नै आवश्यक छ। ब्याचलर डिग्रीमा यस्ता राम्रा राम्रा कोर्सहरू पढाइ हुन्छन्। अहिले पछिल्लो आवरमा आइसकेपछि व्हाइट हाउसले सुरुमा लिडिङ गरे पनि अहिले नेपालका लगभग सबै सहरमा राम्रा राम्रा कलेजहरू छन्, राम्रो राम्रो क्वालिटी दिने कलेजहरू छन्। त्यसकारण ती कलेजहरूमा विद्यार्थीहरू गएर राम्रोसँग अध्ययन गर्ने, ब्याचलर डिग्री यहाँबाट सकौँ अनि मास्टर्स डिग्री भनेको आफूलाई पढ्न मन लाग्यो पढ्ने हो, पढ्न मन नलाग्यो भने नपढ्दा पनि हुन्छ, तर ब्याचलर डिग्री पढ्नलाई नेपाल नै अन्तिम गन्तव्य हो भन्ने मेरो सोचाइ हो। तर अब कोही विद्यार्थीहरू स्कलरसिप पाएर विदेश जान्छु, विदेश गएर म सेटल हुन्छु भन्ने चाहना गर्नुहुन्छ भने स्कलरसिपमा जुन देश जाँदा पनि हुन्छ, तर नेपालीले विदेशमा गएर हामीले पैसा तिरेर पढ्न सक्ने अवस्था बन्दैन। यही देशमा बसेर नै आफ्नै माटोमा बसेर पढियो भने, ब्याचलर डिग्री सकियो भने हामी यो देश अथवा विश्वको लागि नै एउटा उच्च नागरिक बन्ने छौँ भन्ने कामना गर्दै सम्पूर्ण अभिभावक तथा विद्यार्थीहरूलाई यसमा सचेत रहन आग्रह गर्दछु। र विद्यार्थीहरू आफूलाई पाएक पर्ने ठाउँमा, जस्तो पोखराको विद्यार्थी पोखरामै भएका कलेजहरू, त्यस्तै गरी विराटनगरका विद्यार्थीहरू विराटनगरमै भएका कलेजहरू, काठमाडौँमा भएका विद्यार्थीहरू काठमाडौँमा भएका कलेजहरू लगायत नेपालगञ्ज जुनसुकै सहरी क्षेत्रमा भएका कलेजहरू सबै नै सम्पन्न छन्। सबैमा चाहिँ नि technical as well as infrastructure र शिक्षकहरू र प्राविधिक रूपमा पनि स्ट्रङ छन्। त्यसकारण त्यसको लागि हामी सबै नै सक्षम भएको हुनाले आफ्नो पाएक ठाउँ पर्ने ठाउँमा ब्याचलर डिग्री विद्यार्थीलाई पढाउँ र पछि भविष्यमा अन्य ठाउँमा त्योभन्दा राम्रो भेटिएछ भने जुनसुकै ठाउँमा जाउँला। तपाईँ 22 वर्ष 23 वर्षपछि मान्छे अलिकति म्याच्योर्ड हुन्छ, उसको एउटा टर्निङ पोइन्टबाट अगाडि बढिसकेको हुन्छ, म कहाँ जाने हो भन्ने कुरो बुझ्छ अनि बल्ल ऊ मार्केटमा बिक्नी बन्छ। नत्र भने विद्यार्थी धेरैजसो मैले अहिलेसम्म भएको देखेको के छु भने +2 सकेर गएका विद्यार्थीहरू जो विदेशमा गएर पढ्न पनि चाहन्थे, उनीहरूले पढिरहेका छैनन्, उनीहरूले पढ्न सकेका पनि छैनन् र पढ्न सक्ने वातावरण पनि बनेको छैन र उनीहरू अब नेपाल फर्किन पनि सकेका छैनन्। त्यसकारण यो एकदम दोधारमा परिरहेको अवस्था भएको हुनाले ब्याचलर डिग्री नेपालमा पढौँ भन्ने शुभकामना दिँदै सम्पूर्ण अभिभावक तथा विद्यार्थीहरूलाई सचेत गराउन चाहन्छु। हस्, धन्यवाद।